Hello guys, welcome back to my channel new day new vlog. आज चाहिँ म नेपालमा अन्तिम पटक एउटा नेपालमा हुँदाखेरिको अन्तिम पटकको एउटा video बनाउन गइरहेको छु।
Hello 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 hello. Ram साइलीमा त यो वनको तिरले गम खाए यसै खोला किनारैमा।
यो हाम्रो ओइ ल यसलाई मैले 1000 रुपियाँ किनेर लिएर आएको, गाडीले हान्थ्यो, औषधिहरू गरेर ठिक भइसक्यो, यत्रो तलाक भइसक्यो।
यतातिर चाहिँ मेरो बाइक छ रेडी हालतमा।
ल गाइस, आज चाहिँ म अब नेपालमा बस्नु अब धेरै छैन, आजबाट फेरि विदेशतिर लाग्दैछु।
ल गाइस, हेलो, हामी चाहिँ आज काठमाडौँ पुगिसक्यो होइन, मुटु गाँठो पारी।
त्यसैले अब यत्रो धेरै साथ सपोर्ट गर्यो, यो बाइकले जहाँ भन्यो त्यहीँ पुऱ्यायो। त्यही भएर मैले आज लास्टचोटि बाइकलाई
अब म टक्क बाइक धुँदैछु एकदमै चिटिक्क बनाएर।
धुन
5-7 वर्षपछि आउँदा नबिग्रिनु तिमी, राम्रोसँग बस्नु।
टक्क मैले बाइकलाई वास गर्न लागेको छु।
क्या माया लाग्दो बाइक हो मेरो खासमा भन्यो भने मेरो ड्रिमै हो खासमा यो किन्नु भनेको, मेरो सपना पनि पुरा भयो।
दामी तल्काएर यता कप ढाकेर राख्ने हो। 3-4 वर्षपछि आउँदा बिग्रिन्छ होला सायद।
अब चाहिँ फाइनल्ली टक्क धोएर राखेर पछि खतरा पैसा कमाएछु भने म्युजियम बनाएर घर अगाडि टक्क सजाएर राख्ने मेरो प्लान छ। सकेसम्म नबिग्रिनु, यही छ।
टक्क मैले यहाँ रेडी गरिसकेको छु यिनीहरू अब बाइक धुनको लागि।
धेरै धेरै शुभकामना।
टक्क अब बाइक चाहिँ धोएर चिटिक्क पारेर राखेर जानु।
बाइक तीव्र रूपमा मैले धुँदैछु होइन, छिटो छिटो धोएर अब 12 बजीसक्यो, 2 बजेको गाडी आउँछ, गाडीमा जानुपर्ने हुन्छ म चाहिँ। टक्क यत्रो हिँडिसकेपछि धोएर चिटिक्क बनाएर राखेर जानु पऱ्यो नि।
संसार जित्ने आँट भएका छोराहरू अक्सर घर परिवारमा हार्ने गर्छ। फेरि मौनतामा नै हराउन मन लाग्यो। यहाँ बोलेर जित्नुभन्दा नबोलेर हार्नु नै उचित रहेछ।
ल साथीहरू, फाइनल्ली साथीहरू चाहिँ कति एक दिन अगाडि आइसकेको थियो, म चाहिँ आज बिहान यहाँ आइपुगेँ यो चाँदनी गेस्ट हाउस भन्ने काठमाडौँमा। अनि आजै हाम्रो काम छ, भोलि बिहानै चाहिँ हामी दिल्ली हिँड्नुपर्ने हुन्छ होइन, दिल्लीबाट फ्लाइट छ हाम्रो चाहिँ। र नेक्स्ट डे भइसक्यो अब आजको बिहान। अब हामी सृष्टि यातायातमा दिल्ली जाँदैछौँ। दिल्ली जाने मान्छेहरू कति धेरै छ, कोही छोड्न आएको मान्छेहरू छ, कोही के भन्छ एमबिसी जानेवाला छ, एमबिसी भन्छ के भन्छ त्यो गर्नको लागि। ल यतातिर काठमाडौँको अब लास्ट डे, अब हामी हिँडिसक्यो। बिच बाटोमा गाइने दाइ आएर गीत गाउँदैछ, पैसा फकाउँदैछ। पैसा कमाउन कति सजिलो, हामी चाहिँ देश छोडेर कहाँ कहाँ पुग्दैछौँ होइन। हजुर हजुर भन्यो भने दाइले पैसा चाहिँ दह्रो कमाइसक्यो। हामी चाहिँ साउको 100 2मा विदेश जाँदैछौँ। फाइनली हाम्रो चाहिँ एउटा भात खाने ठाउँ आइपुग्यो। यो के भन्ने ठाउँ हो यो? रामपुर के लेखेको छ होइन। अब हामी खानासाना खान्छौँ। हामी आएको बस चाहिँ यही हो, सृष्टि यातायातमा आएको थियो होइन। ल फाइनली यो चाहिँ नारायणघाट, नारायणी नदी। क्या रमाइलो लाग्ने, कति वर्षपछि आइएला, फेरि घुम्न पाइयोस् यही ठाउँमा, अझै राम्रो होस्, विकास होस्, देश परिवर्तन होस्। हामीले पठाएको रेमिट्यान्सले नेपाल राम्रो बनाउनु, भ्रष्टाचार नगर्नु नेताजीहरू। यति राम्रो ठाउँ हामी छोडेर जाँदैछौँ होइन। खासमा भने हाम्रो देश जस्तो राम्रो कुनै देश पनि छैन होला। हिमाल पहाड तराई फरक फरक मौसमहरू देख्न पाइन्छ। अब हामी सुनौलीको बोर्डरतिर पुगिसकियो। केटाहरू चाहिँ अब सुनौलीको बोर्डर कतिर नै अब खाना खानको लागि यो रेस्टुरेन्टमा हामीलाई छिराएको थियो। रेस्टुरेन्ट नै हो, यहाँ छिराएको थियो। केटाहरू चाहिँ बिरयानी हान्दैछन्। इन्डियामा चाहिँ यति विकास गरेको छ रहेछ कि नेपालभन्दा त कहाँ कहाँ यस्तरी टक्क गाडीहरू जाने आफ्नो नम्बर अनुसार यहाँ चेक गर्ने रहेछ, अनि चेक गरेर पठाउने रहेछ। हाम्रो देशमा कहिले होला यस्तो? हाम्रो नेताहरूले पनि सोचिदिनु पर्यो खासमा भन्यो भने। सबै स्विस ब्याङ्कमा हाल्ने, खाल्डो खनेर गार्ने गर्नु भएन पैसाहरू। ल साथीहरू, मन गाँठो पार्दै अब इन्डियातिर पुग्न पुग्न लागिसक्यो। अब खासै धेरै समय छैन होइन। त्यसपछि आज हामी यहाँ बस्छौँ, इन्डियामा बस्छौँ, अनि भोलि चाहिँ कति हाम्रो 12 बजीको फ्लाइट छ अनि बिहानै उठेर फेरि हामी एयरपोर्टतिर जानुपर्ने हुन्छ साथीहरू। तर क्या दामी छ कि रोडहरू क्या राम्रो बनाएको होइन, यस्तो दामी। इन्डिया त डेन्जरै विकसित रहेछ नेपालभन्दा। ल साथीहरू, अब हामी फाइनल्ली ल दिल्ली पुगिसक्यो होइन। अब हाम्रो लास्ट बस स्टप यहीँ हो। अब हामीलाई होटलले ट्याक्सी पठाउँछ होला भनेको तिन पाङ्ग्रे ट्याक्सी पठाइछ। यही अटोमा हामी चाहिँ अब जानुपर्ने हुन्छ।
रसियन नाइट हो के हो, ग्रिन लेभल होइन केटाहरूले ग्रिन लेभल हान्दैछन् बियर माछा सलाद।
केटाहरू चाहिँ ल टक्क आज यहाँ इन्डिया आइपुगेको, एकदम सस्तो सस्तो मस्तो बोतल हेरेर राम्रो दारू खाँदैछन् यिनीहरू।
उतातिर सिटन खाइ, सिटन खाइ उतातिरको धेरैवाला उता सुटकेसभित्र प्याक छ सिटन। चेस ल,
लौ यो त खाऊ भने चिसो हो के त?
म त खान्न कहिले होइन, भयो सोल्टिन, म कहिले नखाने, कहिले खाएको छैन।
चिसो नि आएन स्प्राइट नि?
स्प्राइटहरू यो म त can beer पो भन्थेँ त यार।
के भनेको त नि स्प्राइट भनेर त दिएको त नि।
ल यार, ल ल ल चस चस, म त can beer भन्थेँ अघिदेखि।
यस्तो भेजा मान्छे यार।
ल अब चेस हानौँ सबैजनाले यार, ल ल चेस यार।
मैले कहाँ बियरहरू म दिँदै दिन्थेन।
अँ यार
ल हामी चाहिँ अब साँझको बेला इन्डियातिर यसो बाहिरतिर घुम्दै भनेर, तर इन्डिया दिल्ली पनि विकसित चाहिँ रहेछ, तर फोहोर चाहिँ फोहोर रहेछ, हाम्रो काठमाडौँभन्दा धेरै फोहोर छ।
स्योर।
ल साथीहरू, हामी फाइनली दिल्लीको एयरपोर्टमा पुगिसक्यो होइन। ल प्लेन उड्नलाई रेडी छ, रेडी होइन, अब हामी प्लेनभित्र जाँदैछौँ, लाइन लाग्दैछौँ होइन। इन्डिगो एयरलाइन्समा हामी कतार जान्छौँ अनि कतार ट्रान्जिट हुन्छ त्यस 15 घन्टा, त्यसपछि बल्ल भोलि चाहिँ हामी भोलि 9 बजी चाहिँ हामी रोमानियाको लागि उड्छौँ। ल हाम्रो फाइनली प्लेन चाहिँ हिँड्न सुरु गरिसक्यो। नेपाल छोडियो, दिल्ली छोडियो। ल एयर होस्टेजहरूले ल के के खाँदैछ मिठो मिठो खानेकुरा, खाना त दियो, तर के खान दियो के खान यस्तो। हामी नेपालीहरू कम कम दाल भात खाएको बानी के हो के हो यार।
पोखरा पोखरा।
ल साथीहरू, तल देखेको चाहिँ यो कतार हो होइन। हामी ल्यान्डिङ भइसक्यो। अब हामी चाहिँ अब वेटिङ गर्ने ठाउँ कहाँ छ त्यतातिर जाँदैछौँ। अगाडि हिँडेको सबै उहीँ जाने हाम्रो एउटै ग्रुप हो। वेटिङ गर्ने ठाउँमा गएर 15 घन्टा हामी बस्नुपर्ने हुन्छ। ल केटाहरू चाहिँ पिज्जा खाने भन्दै हिँडे। ल अहिले चाहिँ रातको 3 बजिसक्यो, उज्यालो नै हुन लागिसक्यो। केटाहरू सबजना भोक भोकै सुतेछन् होइन। के बिजोग पारामा यार, मलाई डेन्जर भोक लागिसक्यो, दाल भात भए पनि डेन्जर बजाउँथे जस्तो लागिसक्यो होइन। ल साथीहरू, हामी चाहिँ अब सबैजना यसरी सुतेको छ। म चाहिँ खास टोइलेट जाने भनेर यसो उठेको थिएँ होइन। केटाहरू सबजना सुतेको छ, सुनसान छ, भोक लागिसक्यो, तर खल्तीमा पैसा त छ, तर अर्कै देशको छ, खानु मिल्दैन, चल्दैन यहाँ पैसा। त्यसैले हामी आउने बेला त डेन्जर भिड थियो, सबजना गइसक्यो होला। अब हामी चाहिँ रातभरि कुर्नुपर्ने हुन्छ फ्री तरिकाले, भोक भोकै। बाबु घर खा खा भन्दा खाएनौँ, अहिले चाहिँ यसरी भोकै भोकै सुत्नु परेछ। केटा मान्छेको जिन्दगी के हो यार खासमा। सबैजनाले मलाई मिलेर सब्सक्राइब गरिदिनु होला। I want to soon return to my country Nepal. सबैजनाले मनदेखि एक सब्सक्राइब गरिदिनु होला, कन्जुसाइ नगरिकन। तिरै लाङ गरेर सुतेछन् केटाहरू चाहिँ होइन। यस्तो बिजोग पारेको छ, 15 घन्टासम्म वेटिङ भन्ने त लास्टै लामो रहेछ, लामो। अनि झन्न जाडो चाहिँ छैन रहेछ भनौँ यहाँ। यतातिर काम गर्दैछ मान्छेहरू, सधैँ ओपनै हुने रहेछ जतिसुकै। उठेर केटाहरूले मोबाइल सोबाइल चलाउन लागिसक्यो। अब बिहान भइसक्यो, अब जानुपर्ने हुन्छ।
जोक पारेर हात यस्तो गर्दैछन् बिचरा साथी होइन। के गर्ने साथी, तिम्रो देश खतरा छैन। ल साथीहरू, अब हामी अब फेरि उसको लागि युरोको लागि अब फेरि फ्लाइट हुन लागिसक्यो होइन। अब हामी चाहिँ उता जान्छौँ। यो साँच्ची भन्ने हो भने चाहिँ यो कतारको एयरपोर्ट जतिको खतरा चाहिँ कोही पनि छैन होला यार। यति राम्रो गरेर सजाएको छ कि, यति दामी छ कि एयरपोर्ट होइन। नेपालभन्दा इन्डियाको दामी, इन्डियाको बाउ कतार। तर हाम्रो
बच्चा हात्ती
देशबाट हात्ती ल्याउने यहाँको राजालाई हात्तीको लास्टै सोख रहेछ कि क्या हो, तिनको हात्ती बनाएर राखेको रहेछ यहाँ चाहिँ एयरपोर्टमा होइन।
सेम बनाएको त
घुम्ने ठाउँहरू मस्त रहेछ एयरपोर्टमा, यस्तो हरियाली बनाएको छ भित्र,
ल गाइस, कतारको एयरपोर्ट
एकदम दामी छ। केटाहरू घुम्दैछन् होइन,
यति दामी। ल हाम्रो साथीहरू,
के कुरा गर्दैछन् है केटाहरू, निराश हो कि ह्याप्पी हो? म चाहिँ निराश छु। सोल्टीले फेरि टक्क मेरो स्लो मोसनको भिडियो बनाइदिनु न सोल्टी, विदेश जानु लागि बेलामा दामी भिडियो गराएर जानु पऱ्यो भन्दै थिएँ होइन। फेरि म भिडियो बनाउँदैछु, खासमा भने म भिडियो दामी दामी बनाउँछ यसले भन्ने लाग्छ नि यिनीहरूलाई, फोकटमा बनाउन त म खासै बनाउँदैन होइन। सोल्टी चाहिँ लास्ट हिरो छन् होइन, एज चाहिँ उठे उठे यो सोल्टी र मेरो।
ल है गाइस, हामी अब दुबईको एयरपोर्टतिर केटाहरू यस्तो घुम्दैछन्।
ल घुम्ने ठाउँ यति दामी छ, घुम्दैछौँ हामी चाहिँ। अब एकछिन घुमेर अब हाम्रो फ्लाइट टाइम हुन्छ, त्यसपछि हामी चाहिँ फेरि ढुङ्ग्रोभित्र पसेर आकाशमा उड्छौँ अनि
अनि सुत्ने ठाउँ रहेछ यिनीहरू खत्रै रहेछ कतारको। यस्तो यसरी यस्तो यहाँ सुत्ने ठाउँ बनाइदिएको रहेछ। दामी रहेछ नि।
अर्को देशमा गएर ल्यान्ड हुनेवाला छौँ होइन।
म त्यस्तो छैन।
एकदम दामी छ, गुड भाइब आउनेवाला। नेपालकै कुनै जङ्गलमा छु कि क्या हो जस्तो लाग्ने। बाहिर हेऱ्यो भने घरै घर छ, उजाड मरुभूमि छ। यहाँ चाहिँ विकास चाहिँ डेन्जरै गरेको भएको रहेछ कतार चाहिँ, यति दामी छ कि यस्तो हरियाली होइन, के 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 फुलहरू पुरै सजाएको। अझै त्योभन्दा इन्ट्रेस्टिङ कुरा त यहाँ क्या, यहाँ चाहिँ यत्रो पुरै जनावरहरूको पुरै पार्टी
शेर चाहिँ बिचमा रहेछ, अरू सब
देखाइ कि हाम्रो
भएको
चम्चाहरू।
फेरि अलिक डराएर राखेको साथमा फेरि।
बनाइदिएको रहेछ क्या। सिंह चाहिँ बिचमा छ होइन, अरू सबै साइड साइडमा बसेछन् होइन। पुरै त्यहाँ के खान लागेको प्लेट काँटा चम्चाहरू सब देखाएको छ क्या, पुरै राखिदिएको छ त्यहाँ अगाडि। यिनीहरूले पार्टी गर्दैछन् होला। यो दिदीले चाहिँ फोटो खिच्दैछन्, कुन देशको कुइरिनी दिदी हो होइन, पक्कै। स्याल कति धेरै जनावरहरूको बनाएर राखेको रहेछ यसरी, तर दामी हो, कति राम्रो बनाएको। हाम्रो देश पनि यस्तै बनाउनु पर्ने हो भ्रष्टाचारीहरूले। तर यार कति दामी बनाएको। साँच्ची भन्नुपर्दा यो कतारको एयरपोर्ट चाहिँ विश्वको एक नम्बरमा पर्छ अरे भन्ने सुनेको थिएँ। अब कुन चाहिँले भनेको गफ हानेर भनेको के भन्नु, म चाहिँ काम गर्नको लागि इन्डिया पनि गएको छैन होइन, फर्स्ट टाइम नै आउँदैछ यतातिर।
वयस्कहरूको हो कि धेरै पैसा हुन्छ,
यति दामी कि एयरपोर्टभित्र यार यस्तो बनाइदिएको क्या।
सेलरी धेरै हुन्छ।
तर यो पनि हाम्रो नेपालीहरू नै, सस्तो नेपालीहरूले काम गरेर देश यस्तो विकास भएको होला, तेलहरू बेच्यो होला, अनि हामी सस्तोमा काम गर्ने नेपालीहरू टन्न आयो अनि काम गर्यो, देश राम्रो बनायो।
सेफ्टी हुन्छ नि त्यहाँबाट चिप्लियो भने त म चाहिँ सिधै तल आउँछु। यस्तोहरूको हो कि पैसा बढ्यो भए पनि यस्तोहरूको पैसा धेरै हुन्छ।
कति मान्छेहरू घुम्न आउँदो रहेछ यहाँ कुहिरेहरू होइन, डेन्जर
मेन्टेनेन्सको हो, गाह्रो पैसा हुन्छ। को त्यस्तोमा आएपछि त्यस्तोमा बिग्रिदिन्छ अनि
यति खतरा बनाइदियो, सब रोपेर पुरै गार्डनहरू बनाइदिएको कि भित्रै घुमेर नि नसक्ला जस्तै।
तलैबाट जान्छ मेन्टेनेन्सको।
त्यहाँ हिँड्दा हिँड्दा कति ठुलो हो एयरपोर्ट पनि।
त्यो साफ गर्ने भयो नि।
पैसा कमाएर घुम्नुको छुट्टै मजा छ, तर हामी चाहिँ काम गर्न जाने होइन, मनमा चाहिँ भित्रभित्र एकदमै टेन्सन भइरहेछ साथीहरू। ल फाइनली हामी चाहिँ अब बुखारेस्ट पुग्न लागिसक्यो। कतिमा छ? 415 डिग्री सेल्सियस माइनसमा छ। ल।